कान्छा भन्ने सिरियल र साली भेना भन्ने सिरियल चाहिँ दुईटा आर्यन श्रेष्ठले त्यसमा अभिनय गरेका छन्, प्रत्यक्ष देख्नु भएको छ, हामीले हेर्न सक्छौँ।
कान्छा र साली। हजुर। प्रत्यक्ष हामी हेर्न सक्छौँ, तपाईँले पनि हेर्न सक्छु।
भनेपछि त्यही नै जुन सिरियलमा देखिएका छन् त्यही नै आर्यन श्रेष्ठ हुन् त तपाईँलाई ठगी गर्ने।
हजुर, त्यही नै हो।
हेर्नुहोस् है, झुट बोल्नु भयो भने फेरि भोलि त अरूको चरित्र हत्या गरेको आरोप तपाईँलाई लागेर कारवाही पनि हुन सक्छ नि।
हो, एक थाहा छ।
थाहा छ तपाईँलाई? कानुनले छोड्दैन नि।
छोड्दैन कि पहिला सुरुमा 1 लाख रुपियाँ पैसा माग्यो उहाँले, अनि मैले के को लागि भनेर सोधेँ। अनि म सिरियल खेल्ने हो, अनि सिरियल खेलेपछि के अरे एउटा नेपालमा केही गरेर देखाउनु पर्नेछ, म क्यामेरा किन्छु, पैसा पुगेन भनेर भन्नुभयो।
कसले भन्नुभयो? उहाँको नाम भन्नुहोस् त।
उहाँको नाम चाहिँ आर्यन श्रेष्ठ।
आर्यन श्रेष्ठ, जसले चाहिँ म एउटा कलाकार हुँ, कलाकार बन्न चाहन्छु, सिरियल खेल्नका लागि 1 लाख रुपियाँ चाहियो भनेर तपाईँलाई चाहिँ उधारो माग्नुभयो है।
आर्यन श्रेष्ठ। हजुर। सुरुमा हजुर,
र तपाईँ र ती आर्यन श्रेष्ठ चाहिँ फेसबुकका साथी भनेपछि आर्यन श्रेष्ठ सिरियल पनि खेलेका छन्।
फेसबुकको साथी। एकदम त्यो एकदम अहिले चलेको सिरियल चाहिँ कान्छा सिरियल र साली भेनामा त्यो एकदमै चर्चित भएको रहेछ। अब त्यो कथावस्तुहरू पनि उहाँले नै लेख्नुहुन्छ अरे भनेको चाहिँ मैले नै सुनेको छु। मेरो बहिनीले चाहिँ तपाईँलाई त्यसरी पैसा नदिनु दिदी, सबै मान्छेको मन एउटै हुँदैन, अहिलेको समयमा आफ्नो मान्छेहरूको त विश्वास हुँदैन, ऊ कहाँको तपाईँ कहाँको, एउटा साथीको नाताले त्यसरी पैसा नदिनु चाहिँ बहिनीले मलाई भनेको थियो। अनि तर मैले चाहिँ अब त्यस्तो गर्दैन होला नि त, उसले अब क्यामेरा किन्छु भनेपछि त अब मलाई पनि विश्वास लाग्यो होला नि त भन्यो। अनि त्यसले धेरै धेरै एकदमै रोएर भोइस म्यासेजहरू पनि गरेको छ मलाई।
हामीले त्यो सुटिङ स्पोटमा लग्यौँ कलाकारहरूकै बिचमा, किनभने यहाँ त कलाकारको बेइज्जत भयो।
हजुर हजुर
राष्ट्रिय कलाकार जसले एउटा ख्याति प्राप्त कलाकार जसले चाहिँ यो राज्यका लागि
हजुर।
धेरै योगदान गरेका छन्, ती कलाकारहरूको त बेइज्जत भयो नि त आर्यन श्रेष्ठका कारणले गर्दा। तपाईँले म मिडियामा जान्छु, भोलि तपाईँका कुरा कालो करतुत बाहिर आउलान् भन्ने कुरा गर्नु भएन।
मैले त्यो कतिचोटि गरिसकेँ, यहाँ म्यासेजमा छ, तर उहाँले हेर्नुहुन्छ, तर उहाँको सोचाइमा के थाहा कस्तो छ, त्यो सोझो छ सोझी छ, त्यसले भने मात्रै हो, त्यो जान सक्ने पनि होइन, जाँदा पनि जाँदैन, त्यही सोच आएको होला।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, निरन्तर ठगिएका गुनासो त तपाईँ हाम्रो बीचमा नयाँ होइनन्, निरन्तर आइरहन्छन् र सम्बन्धित निकायले यदि यी विषयमा ध्यान दिने हो भने किन सञ्चार माध्यममा आएर आफूले गरेका कारोबारका विषयमा बोल्नुपर्ने थियो होला। पीडितहरू पनि बाध्यतामा हुन्छन्, आफ्ना आफ्ना पीडा हुन्छन्, केही सपना बोकेर घर चल्छ कि भनेर दिएका उधारो रकमहरू र विभिन्न विषयमा र विभिन्न बहानामा ठगिएपछि गुनासो गर्दै हाम्रो जनगुनासोमा निरन्तर विभिन्न समस्या आउने गर्छन् र यहाँहरूलाई हामीले जस्ताका तस्तै देखाउने गर्छौँ। यसै बीचमा आज पनि एकजना बहिनी हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको गुनासो के हो प्रत्यक्ष हामी उहाँसँगको कुराकानीमा जोड्न चाहन्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो फुलमाया तामाङ।
फुलमाया तामाङ है।
हजुर।
घर कहाँ हो हजुरको?
घर काभ्रे कोसीपारी।
काभ्रे कोसीपारी। कति नम्बर?
काभ्रे कोसीपारी, काभ्रे देउराली होइन, काभ्रे देउराली।
देउराली है। काभ्रेको कोसीपारी देउराली। जस्तो तपाईँको गुनासो म ठगिएँ, मलाई विभिन्न बहानामा ठगियो भन्ने गुनासो लिएर आउनु भएको छ, कसरी ठगिन पुग्नुभयो भन्नुहोस् त?
कसरी ठगियो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले फेसबुकमा भेटेको एउटा साथी थियो होइन।
हजुर।
अब त्यो साथीलाई अब पहिला पनि म कुवेतमा गएको थियो, कुवेत हुँदादेखि नै हामी साथी भएको थियो, फ्रेन्ड भएको थियो, बोलेको थियो। अनि बोलेर बिचमा म कुवेतबाट नेपाल आयो। अनि नेपाल आए पछाडि भेट्यो एकचोटि। अनि भेटेपछि कुरा भयो। अनि त्यसपछि गयो। अनि त्यसपछि फेरि पनि अब बोलिराख्यो। हाम्रो चाहिँ सम्बन्ध चाहिँ उसले अब एउटा राम्रै थियो नाता होइन। अनि त्यसपछि बोल्दा बोल्दै अब उसलाई एउटा समस्या पर्यो, अब मलाई यस्तो गरेर पैसा चाहियो भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट फेरि मैले पैसा छैन मसँग भन्दाखेरि अब उहाँले के भन्नुभयो भनेदेखि पहिला सुरुमा 1 लाख रुपियाँ पैसा माग्यो उहाँले। अनि मैले के को लागि भनेर सोधेँ। अनि म सिरियल खेल्ने हो, अनि सिरियल खेलेपछि के अरे एउटा नेपालमा केही गरेर देखाउनु पर्नेछ, म क्यामेरा किन्छु, पैसा पुगेन भनेर भन्नुभयो।
कसले भन्नुभयो? उहाँको नाम भन्नुहोस् त।
उहाँको नाम चाहिँ आर्यन श्रेष्ठ।
आर्यन श्रेष्ठ, जसले चाहिँ म एउटा कलाकार हुँ, कलाकार बन्न चाहन्छु, सिरियल खेल्नका लागि 1 लाख रुपियाँ चाहियो भनेर तपाईँलाई चाहिँ उधारो माग्नुभयो है।
आर्यन श्रेष्ठ। हजुर। सुरुमा हजुर
र तपाईँ र ती आर्यन श्रेष्ठ चाहिँ फेसबुकका साथी।
फेसबुकको साथी थियो। अनि 1 लाख रुपियाँ माग्यो। अनि मसँग नि पैसा छैन अहिले, मसँग त्यति सेलरी पनि हुँदैन भनेर भने। अनि त्यसो भनिसके पछाडि फेरि उसले मलाई म्यासेज गरेको गरेको गरेँ, बोलेको बोलेको गरेँ, मागेँ। अनि त्यसपछि मागे पछाडि म ब्याजै दिन्छु तपाईँको पैसा, पछि तपाईँ नेपाल आउँदाखेरि म ब्याजसहित नै फिर्ता गरिदिन्छु भन्ने कुरा गर्यो। अनि त्यसपछि चाहिँ पछि म 1 लाख चाहिँ होइन 60-70 हजार चाहिँ भयो भने दिन्छु नि त भनेर भने मैले। अनि त्यसो भनेपछि हुन्छ अरे। अनि हुन्छ भनिसके पछाडि मैले 70,000 पैसा उसलाई पठाइदिएको हो। अनि त्यसपछि
पठाइदिए भन्नाले तपाईँ नेपाल हुनुहुन्थेन, फेसबुकमै तपाईँ र आर्यन श्रेष्ठको फेसबुकबाट संवाद भयो, कुराकानी भयो, अनि विदेशबाटै तपाईँले चाहिँ 70,000 रुपियाँ नेपाल पठाइदिनु भयो।
हुने थियो म। हजुर। नेपाल पठाएँ। अनि नेपाल पठाइसके पछाडि उहाँले पैसा पाइसक्यो, अनि पैसा पनि लिइसक्यो भन्ने कुरा गरेँ। अनि त्यसपछि उहाँले मैले क्यामेरा पनि किनेँ पनि भनेको थियो मलाई। अनि पैसा नपाइन्जेलसम्म मसँग बोले। अनि पैसा पाइसके पछाडि उसले लिएको चाहिँ 6 महिनाको लागि लिएको थियो। म ब्याजै दिन्छु भनेर 6 महिनाको लागि दिएको थियो। अनि हुन्छ नि त भनेर मैले 70,000 उसलाई ब्याजमा पैसा दियो। अनि पछि बिचमा अलिअलि कुरा भयो। अनि त्यसपछि म पनि नेपाल आउने टाइम भयो, अब त्यो पैसा दिनुपर्छ दिनु है भन्दा त आज पनि दिन्छु भन्ने, भोलि पनि दिन्छु भन्ने, नदिने, म त्यस्तो गर्दा चाहिँ नेपाल आयो। अनि नेपाल आइसके पछाडि नम्बर थियो उहाँले पहिला नै दिनुभएको, त्यो नम्बरमा मैले कल गरेँ। अनि कल रिसिभ भएन। अनि पछि फेरि फेसबुकमा दुईवटा फेसबुक चलाउँथ्यो उहाँले, एउटामा मलाई ब्लक गरेको थियो, एउटामा चाहिँ चलाइरहेको थियो। अनि पछि बिचमा आएर अस्ति म कति 5-6 महिना भयो म विदेशबाट आएको, त्यो बिचमा अस्ति कति 23 तारिकमा पैसा दिन्छु भन्ने कुरा गरेको थियो उहाँले मलाई। अनि 23 तारिकमा म कुरा भएको थियो अलिअलि हुन्छ भनेर 23 तारिकसम्म मैले पर्खेर बसेँ। 23 तारिकको दिन उहाँले मलाई कुरा गरे अनि पैसा छैन, मलाई त मेरो साथी कोरोना लागेको छ, म पनि बिरामी भएको छ भन्ने कुराहरू त्यस्तो गरेँ। अनि त्यसपछि कोरोना लागे पनि अब पैसा भएको भए त ट्रान्सफर गरिदिनु न मेरो इस्युमा भनेर मैले भनेँ। अनि त्यहाँबाट ऊ बोल्नै छोड्यो। अनि फेरि पछि मैले कल गरेँ, अनि कल गर्दाखेरि कल पनि रिसिभ गर्नु भएन। अनि पछि फेरि बिचमा त्यसको चाहिँ यहाँनिर अफिस यो गङ्गापुरमा रहेछ अफिस। अनि त्यो अफिसमा म 4 दिनसम्म धाएँ, बिहान बेलुका दिउँसो, बिहान बेलुका दिउँसो 4 दिनसम्म धाएँ। त्यहाँ कोही पनि भेटेन मैले। उसको अफिस चाहिँ हो भनेर उसकै साथीले देखाउनु भएको मलाई त्यो अफिस। अनि त्यहाँनिर गयो, अँ मैले भेट्दै भेटेन। त्यहाँबाट चाहिँ उहाँले मेरो फोन पनि रिसिभ गर्नुहुन्न। अनि त्यस्तै हो।
ए भनेपछि निरन्तर तपाईँ कुन देश हुनुहुन्थ्यो?
म जोर्डनमा थिएँ।
जोर्डानबाट नेपाल आउनुभयो। नेपालबाट निरन्तर खोज तलास गर्नुभएको छ, तर ती आर्यन श्रेष्ठले भने तपाईँलाई फोनबाट दिन्छु भन्ने फेसबुक म्यासेजहरू छन्, दिन्छु भनेका, पैसा मागेका म्यासेजहरू पनि छन्, र जस्तो मैले क्यामेरा किने भनेको पनि म्यासेज छ तपाईँसँग है।
हजुर। म्यासेज दिन्छु भन्ने छ। छ, सबै छ। त्यस्तो म्यासेजहरू पनि छ।
सबै छन् भनेपछि तपाईँ जोर्डानबाट नेपाल आएको कति भयो?
म अस्ति दसैँमा आएको, ठ्याक्कै भयो होला 6 महिना चाहिँ हुन लाग्यो।
6 महिना जति। र तपाईँले पैसा पठाएको चाहिँ कति भयो?
यो असारमा 2 वर्ष हुन्छ।
2 वर्ष।
दुई।
6 महिनाका लागि भनेका ती आर्यन श्रेष्ठले तपाईँलाई भाका त 6 महिनाका लागि राखेका थिए, तर 2 वर्षसम्म पैसा दिएनन्।
हजुर। 6 महिनाको लागि। दिएन।
टोटल कति रकम हो?
70,000।
70,000।
हजुर।
70,000 रुपियाँ तपाईँ जोर्डानबाट नेपाल आएकै 6 महिना हुन लागिसक्यो, 6-7 महिना।
हजुर।
तर तपाईँले चाहिँ 2 वर्ष अगाडि दिएको पैसा, 2 वर्ष अगाडि आर्यन श्रेष्ठले चाहिँ 6 महिनाका लागि भनेर भाका राखेका थिए, अहिलेसम्म दिएन।
हजुर। दिएन।
बिचमा नेपाल आइसकेपछि भेटघाट भयो कि भएन तपाईँहरूको?
भएन, भेटघाट पनि भएन।
फोनमा कुरा पनि भएन, बस त्यही म्यासेजमा मात्रै च्याटिङ भएको हामी।
म्यासेजमा मात्रै कुराकानी भयो
म्यासेजमा मात्रै उसले दिन्छु दिन्छु भन्ने, म यो 23 तारिकमा दिन्छु भन्ने, यस्तो यस्तो भन्ने, अनि त्यस्तो मात्रै हो भन्ने। अनि त्यसपछि फेरि हामीले कल गऱ्यो भने त्यसले उठाउँदै उठाउँदैन।
भनेपछि तपाईँ चाहिँ दुई पैसा ब्याज होला भन्ने लोभ चाहिँ भयो तपाईँलाई पनि, हैन?
हजुर हजुर हजुर।
तर यसरी झ्याट्टै कहिले नभेटेको साथीलाई अब ब्याजैमा पैसा माग्दा पनि दिनु फसिन्छु भन्ने डर लागेन तपाईँलाई?
एउटा अब साथीले विश्वास गर्यो, पहिला पनि त्यसले बिचमा लिएको थियो, धेरै त लिएको थिएन, त्यतिखेर चाहिँ 5000 पैसा लिएको थियो।
त्यसैले हजुर
त्यो 5000 पैसा लियो, अनि त्यसपछि मलाई रिटर्न गरिदिनु भयो। अनि त्यसपछि त्यो बिचमा चाहिँ अब त्यसो रिटर्न दिएपछि चाहिँ अब होला नि त भनेर मैले दिएँ। बहिनीले चाहिँ मलाई कराएको थियो, आर्यनले मलाई यसरी पैसा मागेको छ बहिनी भन्दाखेरि चाहिँ मेरो बहिनीले चाहिँ तपाईँलाई त्यसरी पैसा नदिनु दिदी, सबै मान्छेको मन एउटै हुँदैन, अहिलेको समयमा आफ्नो मान्छेहरूको त विश्वास हुँदैन, ऊ कहाँको तपाईँ कहाँको, एउटा साथीको नाताले त्यसरी पैसा नदिनु चाहिँ बहिनीले मलाई भनेको थियो। अनि तर मैले चाहिँ अब त्यस्तो गर्दैन होला नि त, उसले अब क्यामेरा किन्छु भनेपछि त अब मलाई पनि विश्वास लाग्यो होला नि त भन्यो। अनि त्यसले धेरै धेरै एकदमै रोएर भोइस म्यासेजहरू पनि गरेको छ मलाई।
रोको पनि छ,
त्यो भोइस म्यासेजहरू पनि छ मसँग होइन। त्यो रोएर रोएको, म यस्तो तनावमा छु, टेन्सनमा छु, त्यही 60-70 हजारले गरेर मेरो त्यत्रो त्यत्रो लगानी पैसाहरू सबै फस्ने भयो, मलाई त्यति हेल्प गरिदिनु, तपाईँको गुण म कहिले पनि बिर्सिने छैन, यो गुण म कहिले कहिले पनि बिर्सिँदैन, तपाईँको सब ब्याज गरेर म तपाईँले जति दिएको, तपाईँले जसरी दिनुभएको म त्यसै गरेर दिन्छु भन्ने कुरा गरेँ।
रोको।
अनि त्यसपछि चाहिँ मैले विश्वास गरेँ। अझ तपाईँलाई विश्वास लाग्दैन भने म तपाईँलाई मेरो नागरिकता दिन्छु पनि भनेको थियो त्यसले। मैले भयो पर्दैन नागरिकता किन चाहियो, त्यति विश्वास गरेँ भने त पाइहालेँ नि त भनेर त्यो सोचले दिएँ कि मैले चाहिँ पैसा।
जस्तो ती आर्यन श्रेष्ठका कोही आफ्ना आफन्त पनि चिन्नुहुन्थ्यो तपाईँले?
मैले कोही पनि चिनेको छैन, त्यो आर्यन बाहेक कोही पनि चिनेको थिएन, साथी चाहिँ चिनेको छ।
साथीहरू चिनेको थियो है?
हजुर।
को तपाईँको गाउँको कि आर्यनका गाउँका व्यक्तिहरू चिनेको साथीहरू छन्?
त्यो त होइन, त्यो आर्यनको गाउँको पनि होइन, मेरो गाउँको पनि होइन। उहाँहरू अब एउटै सिरियल खेल्ने रहेछ, एकै ठाउँ एउटै।
सिरियल भनेपछि आर्यन श्रेष्ठ सिरियल पनि खेलेका छन्
एकदम त्यो एकदम अहिले चलेको सिरियल चाहिँ कान्छा सिरियल र साली भेनामा त्यो एकदमै चर्चित भएको रहेछ। अब त्यो कथावस्तुहरू पनि उहाँले नै लेख्नुहुन्छ अरे भनेको चाहिँ मैले नै सुनेको छु।
भनेपछि कान्छा भन्ने सिरियल र साली भेना भन्ने सिरियल चाहिँ दुईटा आर्यन श्रेष्ठले त्यसमा अभिनय गरेका छन्, प्रत्यक्ष देख्नु भएको छ, हामीले हेर्न सक्छौँ।
कान्छा र साली। हजुर। प्रत्यक्ष हामी हेर्न सक्छौँ, तपाईँले पनि हेर्न सक्छु।
भनेपछि त्यही नै जुन सिरियलमा देखिएका छन् त्यही नै आर्यन श्रेष्ठ हुन् त तपाईँलाई ठगी गर्ने।
हजुर, त्यही नै हो।
हेर्नुहोस् है, झुट बोल्नु भयो भने फेरि भोलि त अरूको चरित्र हत्या गरेको आरोप तपाईँलाई लागेर कारवाही पनि हुनसक्छ नि, थाहा छ तपाईँलाई?
हो, एकदम थाहा छ, छोड्दैन।
कानुनले छोड्दैन नि।
म पनि एकदम जानेर बुझेर नै आएको। म पनि यहाँसम्म आउने थिएन, उहाँले मलाई धेरै नै झुकायो, धेरै नै अब दिन्छु दिन्छु भन्यो। मैले पनि अलिकति अब त्यसलाई पनि एउटा अब ब्याज आउँछ कि भनेर पो मैले पनि दिएँ। मेरो पनि दुःख गरेर मैले पनि किन त्यस्तो गरेर दिन्थ्यो र, एउटा त्यसले पनि विश्वास दिलायो, म दिन्छु, अब ब्याजै दिन्छु, यस्तो गरेर समस्या भयो। अब मेरो त्यो 70,000ले उसको अब त्यत्रो लाखौँ लाखको सामानहरू मेरो घाटा हुने भयो भनेर उसले धेरै पीडाको कुराहरू सुनायो। अनि त्यही भएर चाहिँ मैले पनि अलिक दुःख पनि मैले उसलाई देख्न सकेन, त्यही भएर होला नि त भनेर मैले दिएँ विश्वास गरेर। तर उसले अहिले एकदमै विश्वासघात गर्यो। तर उहाँ नै हो एउटा कान्छा सिरियल खेल्ने र साली भेना सिरियल खेल्ने आर्यन श्रेष्ठ उहाँ नै हो। म राम्रोसँग चिन्छु उहाँको सिरियल, म एनी टाइम हप्तैपछि म हेरिराखेको हुन्छु।
निरन्तर अहिले आइ पनि राखेको छ, प्रत्येक हप्ता आउँछ।
आइ पनि राखेको, प्रत्येक हप्तामा आइरहेको छ।
अब प्रत्यक्ष तपाईँलाई हामीले त्यो सुटिङ स्पोटमा लग्यौँ कलाकारहरूकै बिचमा, किनभने यहाँ त कलाकारको बेइज्जत भयो, राष्ट्रिय कलाकार जसले एउटा ख्याति प्राप्त कलाकार जसले चाहिँ यो राज्यका लागि
हजुर हजुर हजुर।
धेरै योगदान गरेका छन्, ती कलाकारहरूको त बेइज्जत भयो नि त आर्यन श्रेष्ठका कारणले गर्दा। तपाईँले म मिडियामा जान्छु, भोलि तपाईँका कुरा कालो करतुत बाहिर आउलान् भन्ने कुरा गर्नु भएन?
मैले त्यो कतिचोटि गरिसकेँ, यहाँ म्यासेजमा छ, तर उहाँले हेर्नुहुन्छ, तर उहाँको सोचाइमा के थाहा कस्तो छ, त्यो सोझो छ सोझी छ, त्यसले भने मात्रै हो, त्यो जान सक्ने पनि होइन, जाँदा पनि जाँदैन, त्यही सोच आएको होला। मैले त्यसलाई कतिचोटि भनिसकेँ, तर त्यो म्यासेज हेर्छ। अस्ति भर्खर पनि भने मैले, यदि तपाईँलाई मेरो पैसा राम्रोसँग नदिने हो भने नदिने, तपाईँको यदि इज्जतको डर लाग्छ भने दिनु, इज्जतको डर लाग्दैन भने म मिडियासँग जान्छु भन्दाखेरि नि उहाँले के भन्नुभयो भने त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, म तपाईँको पैसा छिटै दिन्छु भन्नुभयो।
अस्ति भर्खरै कति समय अगाडि?
भयो होला 3 हप्ता जति।
3 हप्ता। तर अहिलेसम्म दिएनन्।
अहिलेसम्म दिनु भएन र कल गर्छु भन्छ, तर कल पनि गर्दैन।
तपाईँले फोन गर्दा उठ्दैन फोन?
फेरि मैले फोन गर्दाखेरि उठ्दै उठ्दैन, उठ्दै उठ्दैन।
उठ्दै उठ्दैन है। तपाईँको परिवारलाई पनि थाहा भइसक्यो कि पैसा दिएको?
मेरो भाइले थाहा भइसक्यो, बहिनीले भाइले।
तपाईँ विवाहित कि अविवाहित?
मेरो त बिहे भएको, बिहे भइसक्यो।
बिहे भइसक्यो। जस्तो बिहे भइसकेपछि घरकालाई थाहा छ कि छैन, श्रीमान लगायत सबैलाई
हजुर। अब अहिले त मैले भनेको थिएन, अस्ति चाहिँ भने, अस्ति चाहिँ भने
भन्नुभयो है? के भन्नुभयो त? झगडा त भएन नि यसरी बाहिर बाहिर पैसा चाहिँ ब्याजमा बाँड्ने भनेर?
भएन त्यस्तो त्यस्तो के हजुर
त्यस्तो यो समाचार बाहिर आउँदाखेरि भोलि तपाईँका परिवारबाट कुनै समस्या त छैन नि? यदि छ भने अहिले भन्नुहोस्, हामी समाचार बनाउँदैनौँ, किनभने तपाईँका घर आएपछि समस्या हुनु भएन, होइन?
छैन, छैन छैन त्यस्तो। हजुर हजुर छैन, छैन त्यस्तो छैन।
छैन। तपाईँले एउटा विश्वास गरेर दुई पैसा ब्याज आउला परिवारलाई, तपाईँकै परिवारलाई केही होला भनेर नै तपाईँले सोच्नुभयो, तर ब्याजको साटो साम पनि आएन, 1 रुपियाँ पाउनु भएको छैन 2 वर्षसम्म।
हजुर आएन, पनि आएन। तर उसले दिन्छु मात्रै भन्नुहुन्छ, दिँदैन। कल गर्दा कल रिसिभ गर्नुहुन्न, फेरि म्यासेजमा चाहिँ भए म कल गर्छु, म तपाईँलाई भेट्छु, त्यस्तो कुराहरू गर्नुहुन्छ।
जस्तो प्रत्यक्ष कुरा गरिरहनु पर्दाखेरि ती आर्यन श्रेष्ठले हेरिरहनु भएको छ भने तपाईँले बार बार म मिडियामा जान्छु भन्दा पनि नपत्याउने ती आर्यन श्रेष्ठलाई के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस् त?
अन्तिममा अहिले उहाँले हेरिराख्नु भएको छ भने मैले दुईचोटि म मिडियामा जान्छु भनेर पनि मैले म्यासेज पठाइसकेँ। त्यो म्यासेज उहाँले पनि देख्नुभएको छ, हेर्नुभएको पनि छ। यदि उहाँ राम्रैसँग अहिले आएर हुन्छ म तपाईँको पैसा दिन्छु भनेर आयो भने ल ठिक छ होइन, अब दिँदैन भनेदेखि चाहिँ अब के गर्ने हो, कसो गर्ने हो, उहाँको पनि इज्जत होला। मैले पनि त्यत्रो दुःख गरेर कमाएको पैसा, अब उहाँलाई पनि त थाहा छ मेरो ब्याकग्राउन्डहरू के छ कस्तो छ भन्ने कुरा त उहाँलाई पनि थाहा छ। म एउटा महिला भएर विदेशमा गएर कमाएर खाने मान्छे त अब आफ्नो परिवार आफ्नो बालबच्चालाई दिनुपर्छ अलिकति ब्याज अंश भनेर मैले पनि त्यस्तो गरेको। अब उहाँले त्यस्तो अब स्वार्थी नै मनले म खान्छु भन्छौ भने हुन्छ, खाओस् होइन। अनि यदि अब त्यो पैसा खान नै चाहन्छौ भनेदेखि यो भिडियोहरू चाहिँ बाहिर अब त्यही सबै कलाकारहरूलाई नराम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
कहाँ हो यी आर्यन श्रेष्ठको घर?
धाती।
धादिङ हो। धादिङका हुन् यी आर्यन श्रेष्ठ, जसले चाहिँ तपाईँलाई निरन्तर एउटा नाता जोडेर मम्मी दिदीबहिनीको सम्बन्ध जोडेर चाहिँ बर्बाद बनाउने यी आर्यन है।
हजुर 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 हो।